जब मैले त्यो भिडियो हेरेँ, एकचोटि होइन, दुईचोटि होइन, रिपिटेडली दर्जनौँचोटि हेरेँ। म आज पनि एकदमै भावविह्वल हुन्छु त्यो सिन सम्झेर, अलिकति नोस्टाल्जिक हुन्छु। त्यो भक्कानिएर रुवाउने खालको भिडियो छ। वास्तवमा भन्ने हो भने एउटा गरिब दुखी त्यो श्रापयुक्त आँसु बगेको छ र त्यो रगतको आँसु बगेको देखेँ मैले त्यहाँ। त्यो केवल नुनिलो आँसु मात्रै होइन, पानीको आँसु मात्रै होइन, त्यो रगतको आँसु हो। एउटा गरिब, एउटा मजदुर ठेला गाडा चलाएर आफ्नो परिवार धान्ने मात्रै होइन, राम श्याम कृष्ण हरि आदि इत्यादिको पनि हो। यस्ता हजारौँ हजार लाखौँ फुटपाथमा व्यापार गरिरहेका गरिबहरूको आज ठेला खोसिएको छ, रोजगारी लुटिएको छ, उनीहरूको घाँस लुटिएको छ, उनीहरूको पेटमा लात हानिएको छ। सेलिब्रेटी मेयर महानगरपालिका काठमाडौँ मेट्रोपोलिटन सिटीका मेयर बालेन शाहलाई म सोध्न चाहन्छु, बालेनजी, तपाईँ एउटा वेल एजुकेटेड पर्सन हुनुहुन्छ, तपाईँले मलाई जवाफ दिनु पर्यो। जतिखेर सर्मिला तामाङ आफ्नो खोसिएको ठेला कठैबरा त्यो लिनको लागि हार गुहार गरिरहेकी थिइन्, रोइरहेकी थिइन्, महानगरले जबरजस्त त्यो ठेला लुटेको थियो, एउटा गरिबको पेटमा लात हानिरहेको थियो, तपाईँ आफ्नो पत्नीसहित ब्रान्डेड कपडा लगाएर अनि तपाईँ लन्डन पबमा गएर डिस्को डान्स गरिरहनु भएको थियो। त गरिबको पक्षमा बोलिदिने कोही रहन्छ होइन? गरिब विरुद्ध जब महानगरपालिकाले यो ढङ्गको अभियान सुरु गरेको छ, काठमाडौँ क्लिन राख्ने, सफा राख्ने, फुटपाथ खाली गर्ने नाममा अनि अवैध संरचना भत्काउने नाममा जब यो काम भइरहेको छ, यी सबै गतिविधि भइरहेका छन्, मैले तपाईँलाई सफा सफा रूपमा सोध्न चाहन्छु, अनि गरिबको पक्षमा तपाईँ बोल्नुपर्ने होइन र? तपाईँको त्यो गीतले तपाईँलाई नै गिजाइरहेको छैन र?
ओके, अब यति बेला म पुण्य सरलाई स्वागत गर्न चाहन्छु हाम्रो लिडर नेपाल मिडियामा। सर, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको ठेलावाली अर्थात् सर्मिला तामाङजीको भिडियो पक्कै पनि तपाईँले पनि हेर्नुभयो होला। उहाँको अविरल होइन आँसु निस्किरहेको थियो, उहाँ बिचरा भक्कानिँदै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो, आफ्नो ठेला लिएर गयो महानगरले भनेर होइन। यस भिडियो तपाईँले पनि, त्यो भिडियो तपाईँले पनि हेर्नुभयो होला पक्कै पनि होइन। कस्तो कुरा चल्यो त त्यो भिडियो हेर्दाखेरि चाहिँ तपाईँको मनमा?
अनिताजी, जब मैले त्यो भिडियो हेरेँ, एकचोटि होइन, दुईचोटि होइन, रिपिटेडली दर्जनौँचोटि हेरेँ। म आज पनि एकदमै भावविह्वल हुन्छु त्यो सिन सम्झेर, अलिकति नोस्टाल्जिक हुन्छु। त्यो वास्तवमै भन्ने हो भने हृदय चुडाउने खालको, भक्कानिएर रुवाउने खालको भिडियो छ। वास्तवमा भन्ने हो भने एउटा गरिब दुखी त्यो श्रापयुक्त आँसु बगेको छ र त्यो रगतको आँसु बगेको देखेँ मैले त्यहाँ। त्यो केवल नुनिलो आँसु मात्रै होइन, पानीको आँसु मात्रै होइन, त्यो रगतको आँसु हो। एउटा गरिब, एउटा मजदुर ठेला गाडा चलाएर आफ्नो परिवार धान्ने, 10 नङ्ग्रा खियाउँदा पनि बिहान बेलुका ताउलो जाउलोको बन्दोबस्त हुन बहुत मुस्किल भएको आम नेपालीको पीडा हो त्यो। खाना नाना छानाको सङ्घर्षसँग जुधिरहेका, घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति बिहानदेखि बेलुकासम्म ठेला चलाउने ती बिचारी सर्मिला तामाङ, एउटी तामाङ चेली, उनको के गुज्रियो होला, के बित्यो होला। अब च्योराको बोट कस्तो हुन्छ बाबा भन्दै ऐसेलुको पिङमा ऐसेलुको झ्याङमा पिङ खेल्नु पर्ला भनेर सोच्ने सहरी बाबुहरूलाई, जसले गमलामा फुल उमारेर सौन्दर्य पान गरेका हुन्छन्, त्यस्ता मानिसहरूलाई यो पीडा के थाहा, खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। त्यो पीडा त केवल शर्मिलाहरूलाई थाहा हुन्छ। या सवाल एक शर्मिलाको होइन, शर्मिला, गीता, सीता, रीता आदि इत्यादिको पनि हो। त्यति मात्रै होइन, राम, श्याम, कृष्ण, हरि आदि इत्यादिको पनि हो। यस्ता हजारौँ हजार लाखौँ फुटपाथमा व्यापार गरिरहेका गरिबहरूको आज ठेला खोसिएको छ, रोजगारी लुटिएको छ, उनीहरूको घाँस लुटिएको छ, उनीहरूको पेटमा लात हानिएको छ। र म बालेनजीलाई भन्न चाहन्छु, हाम्रा सेलिब्रेटी मेयर महानगरपालिका काठमाडौँ मेट्रोपोलिटन सिटीका मेयर बालेन शाहलाई म सोध्न चाहन्छु, बालेनजी, तपाईँ एउटा वेल एजुकेटेड पर्सन हुनुहुन्छ, तपाईँले मलाई जवाफ दिनु पर्यो। जतिखेर सर्मिला तामाङ आफ्नो खोसिएको ठेला कठैबरा त्यो लिनको लागि हार गुहार गरिरहेकी थिइन्, रोइरहेकी थिइन्, महानगरले जबरजस्त त्यो ठेला लुटेको थियो, एउटा गरिबको पेटमा लात हानिरहेको थियो, तपाईँ आफ्नो पत्नीसहित ब्रान्डेड कपडा लगाएर अनि तपाईँ लन्डन पबमा गएर डिस्को डान्स गरिरहनु भएको थियो। म सोध्न चाहन्छु, आखिर तपाईँले रामेशले सङ्गीत दिएको बलिदान फिल्मको एउटा गीतलाई आफ्नो रिमिक्स भर्जनमा गाउनुभएको थियो।
गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन। त गरिबको पक्षमा बोल्दिने कोही रहन्छ होइन? गरिब विरुद्ध जब महानगरपालिकाले यो ढङ्गको अभियान सुरु गरेको छ, काठमाडौँ क्लिन राख्ने, सफा राख्ने, फुटपाथ खाली गर्ने नाममा अनि अवैध संरचना भत्काउने नाममा जब यो काम भइरहेको छ, यी सबै गतिविधि भइरहेका छन्, मैले तपाईँलाई सफा सफा रूपमा सोध्न चाहन्छु, अनि गरिबको पक्षमा तपाईँ बोल्नुपर्ने होइन र? तपाईँको त्यो गीतले तपाईँलाई नै गिजाइरहेको छैन र? म प्रष्ट रूपमा उहाँलाई सोध्न चाहन्छु। दोस्रो कुरो उहाँलाई मैले सोध्ने क्वेसन, अमूल्य लाख रुपियाँको, अहिले त महँगी छ, करोड रुपियाँको प्रश्न भन्न सकिन्छ। म तपाईँलाई सोध्न चाहन्छु, सिटी फर ह्युमन हो कि ह्युमन फर सिटी हो? यानि कि सहर मान्छेको लागि हो कि मान्छे सहरको लागि? यो जवाफ जनताले खोजिरहेका छन्, जनता जान्न चाहन्छन्। छिटोभन्दा छिटो यसको जवाफ तपाईँ दिनुहोला अथवा तपाईँसँग कुनै दिन भेट भयो भने म सोधौँला।
हजुर,
मेरो विचारमा एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, सहर मान्छेको निम्ति हो, मान्छे सहरको निम्ति होइन। मान्छेभन्दा ठुलो सहर होइन, सहरभन्दा ठुलो, धेरै ठुलो, कता हो कता ठुलो मान्छे हो। मानवता पहिलो कुरा हो। जब मान्छेको पेटमा भोकको सारङ्गी रेटिन्छ, जब मान्छेको पेटभरि भोकका मुसाहरू दगुरिन्छ, जब चिसो चुलो जल्दैन, जब केटाकेटीहरूको स्कुल फी भर्न सकिँदैन, जब ब्याङ्कको लोनले जहिले पनि एउटा खतराको घन्टी बजाइरहेको हुन्छ, जब घाँस बास उठ्छ, जब तमसुक गरेर सयकडा 5को दरमा मिटर ब्याजमा ल्याएको पैसाले दिन दुगुना रात चौगुनाको दरले पीडा दिइरहेको हुन्छ, त्यस्तो बेलामा तपाईँले फराकिलो बनाएका सडक, वाउ वन्डरफुल, how wonderful भन्ने टाइपको बगैँचा अथवा तपाईँले गर्न खोजेको विकास चाहिँ केही अर्थ राख्दैन। किनभने युएनडिपीले प्रकाशित गर्ने, युनाइटेड नेसनको युएनडिपीले प्रकाशित गर्ने ह्युमन डेभलपमेन्ट इन्डेक्स तपाईँले प्रष्ट हेर्नु भएको छ भने त्यहाँ आधारभूत आवश्यकतालाई सम्बोधन गरिएको विकास नै विकास हो भनेर त्यसले डिफाइन गर्छ। जस्तो कि घाँस पास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, खाना नाना छानाको प्रबन्ध गर्नु पर्यो। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, जस्तो त्यहाँ per capita income, education, culture, अनि त्यसपछि तपाईँको लिभिङ स्ट्यान्डर्ड, सबै कुरालाई विकासको सूचक इन्डेक्स मानिन्छ। त यहाँनिर हामीले खडा गर्न खोजेको विकासको मोडालिटी के हो, यो विषयमा let's debate. म तपाईँलाई भन्न चाहन्छु, हामीले भनेको विकास के हो भने गरिबहरूलाई समृद्ध गर्ने, गरिबी निवारण गर्ने, गरिबलाई हटाउने होइन, गरिबी घटाउने खालको विकासको मोडल जसलाई समाजवादी अर्थतन्त्र भनिन्छ। समाजवादी अर्थतन्त्रमा सर्मिला तामाङहरूलाई पहिलो जोड दिइन्छ, विनोद चौधरीहरूलाई होइन। कर्पोरेट पुँजीवाद अर्थात् नव उदारवाद, नियो लिबरलिजम, जसले बजारीकरण उदारीकरणको वकालत गर्छ। ठुला ठुला ट्विन टावर बिल्डिङहरू, इमारतहरू, चिल्ला सडकहरू अनि बाग बगैँचा सजाउने कुरालाई उसले विकास भन्छ। हामी भन्छौँ पहिला घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो। पहिला निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नु पर्यो, गरिबहरूलाई खाना नाना छाना उपलब्ध गराउनु पर्यो। कोही सुकुम्बासी रहनु भएन, कोही फुटपाथमा तडपिनु भएन। अनि पहिला के गर्नु पर्यो भने प्योर ड्रिङ्किङ वाटरको व्यवस्था गर्नु पर्यो। अहिले तपाईँलाई एउटा पीडा थाहा छ, काठमाडौँमा लङ टोयलेट जानु पर्यो भने बढीमा 50 लिन थालिसके, अनि त्यसपछि सर्ट जानु भने 20 रुपियाँ लिन थालिसके। एउटा गरिबले शौचालय जाने अधिकारबाट अहिले वञ्चित भइरहेको छ। धेरैजसो रोगको कारण त्यही हो। बालेनजी, जलस्रोतको दोस्रो धनी देश नेपालमा तपाईँ जहाँसुकै जानुहोस्, पानी भन्नासाथ 25 रुपियाँ पर्ने, कम्तीमा 25 रुपियाँ पर्ने मिनरल वाटरको बोतल तपाईँको सामु आउँछ। त्यो पनि प्योर ड्रिङ्किङ वाटर होइन, मिनरल छैन त्यसमा। भनेपछि यहाँ तपाईँले गर्नु पर्थ्यो के भने टुकुजा उत्खनन गर्ने, 7 अर्ब 7 करोड 700 करोड रुपियाँ लगानी गरेर टुकुजा उत्खनन गर्ने कुरा भन्दा पनि त्यो 7 अर्ब रुपियाँ लगानी गर्दा गरिबहरूलाई निःशुल्क उपचार गर्ने हस्पिटल बन्न सक्छ। अनि त्यसपछि फुटपाथमा व्यापार गरिरहेकाहरूलाई वैकल्पिक व्यवसायको लागि लोन दिन सक्छ अथवा विकल्प दिन सक्छ। कुनै विकल्प तपाईँ नदिने अनि फुटपाथबाट गरिबहरू कहिले म देख्छु त्यो बिचरा जुत्ता सिलाइरहेको त्यो सार्की दाजैलाई त्यहाँबाट लखटेको छ, कहिले कल्ला लखटेको छ, यस्तो पनि हुन्छ। अनि एकजना घरि राप्रपा घरि यता स्वतन्त्र भन्दै हिँड्ने, एकजना कानमा कुण्डल लगाउने अभियन्ता खुब प्रशंसा फुरफुर गरेर हिँडेको पनि मैले देखिरहेको छु। यस्तो जमात पनि। र बालेनले जे गर्यो, बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत। हेर यहाँ शङ्करको नङ्गा भेष छैन निन्दित भने जस्तो बालेनलाई देवत्वकरण गर्नेहरूले एउटा कुरा ख्याल गर्नुपर्छ। जस्तो कि मैले तपाईँलाई भनिहालौँ, त्यो काउन्टर ब्यालेन्स गरेको त होइन, तर हर्क साम्पाङ र बालेनमा आकाश जमिनको फरक रहेछ नि त। हर्क साम्पाङले भनेका छन्, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उनले सायद मलाई लाग्छ ज्यापाल सार्थ नोबल पुरस्कारलाई एक बोरा कुहिएको तुलना आलुसँग तुलना गरेर अस्वीकार गर्ने दार्शनिकको मान्यतासँग उनी सहमत छन्, किनभने गरिबमुखी कार्यक्रमले नै समाजलाई मानवताको एक हिसाबले हरियाली दिन्छ भन्ने कुरो उहाँले भन्नुभएको थियो। हो, मानवता पहिलो हो, मानवता सर्वोपरि हो, विकास त्यसपछि हो नि त। मान्छे पहिला बाँच्न चाहन्छ। तपाईँले गुड अर्थ भन्ने, जसलाई कल्याणी धरती भनेर नेपालीमा अनुवाद पनि छ, त्यसले नोबल पुरस्कार पायो। त्यहाँ मान्छेले मान्छे खाएको प्रसङ्ग वर्णित छ। मान्छेले मान्छे खान्छ, अनौठो लाग्छ। तर चीनमा 30को दशकमा, सन् 1930को दशकमा महाविपत्ति आयो, ठुलो महाखडेरी लाग्दाखेरि सारा जनावर उनीहरूले खाइसिद्ध्याएपछि केही लागेन। मान्छे बाँच्न त जे पनि गर्दो रहेछ नि, मान्छेले मान्छे नै खाए अनिताजी। त भोलि गरिबहरूले उनीहरूको मुखमा माड लागेन, ताउलोमा जाउलो पकाउने बन्दोबस्त भएन भने आज फुटपाथको त कुरो छोड्नु, सिंहदरबार र बालुवाटार अगाडि गरिबहरूले, फुटपाथका व्यापारीहरूले गएर त्यहाँ हाट बजार लगाउन सक्ने उनीहरूलाई अधिकार छ। अर्को कुरो म तपाईँलाई भन्छु, मैले एउटा जुत्ता किनेको थिएँ, त्यसमा मैले डिपार्टमेन्टल स्टोरमा गएँ भने 3000 तिर्नुपर्छ एटलिस्ट, अनि त्यसपछि फ्यान्सीमा गएँ भने 2000-2500 लिन्छ। तर फुटपाथमा मैले त्यो जुत्ता केवल 600मा किनेँ, याद गर्नुहोला। आज सारा तपाईँको गरिबहरूले सञ्चालन गरेको होटल व्यापार सबै ठप्प बनाइदिने। मैले त कतिसम्म सुनेको छु भने ठुला ठुला डिपार्टमेन्टल स्टोर, फ्यान्सीवाला अनि यो एक हिसाबले डिलर चलाउनेहरूले यो फुटपाथको व्यापारी हटाउनको लागि फुटपाथमा व्यापार गरिरहेका गरिब निमुखा ब्याङ्कको किस्ता बुझाउन पाएका छैनन्। तिनीहरूले बिचरा उनीहरूको घरबार उजाडिएको छ, उनीहरूलाई दसैँ अगाडि नै गुटुटु खेद्नको लागि ठेकी कोसेलीसम्म बुझाएको कुरा घाइरो गएर सुनेको छु। I may be wrong, but मैले यो सूचना पाएको छु। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, सर्मिला तामाङ त एउटा उदाहरण हुन्, उनी भाग्यमानी रहेछन् बिचरा। जब उनको त्यो क्यामेराको लेन्सले कैद गर्यो उनी भाइरल भइन् र म सुन्दैछु उनलाई अब 10, 15, 20 लाख कति प्राप्त पनि भयो। म सर्मिला बहिनीलाई सुझाव दिन चाहन्छु, कहिलेकाहीँ कुनै नकारात्मक घटनाले पनि सकारात्मक मोड दिन्छ। तपाईँको जीवनमा लुटिएको खुसी फिर्ता गरौँ र तपाईँले त्यो पैसालाई कृपया सदुपयोग गरेर एउटा राम्रै किराना दोकान राख्नुहोला, तपाईँको जीविकोपार्जन गर्नुहोला। र म पनि बहिनी तपाईँलाई सहयोग लिएर आउँदैछु। हर्क साम्पाङलाई म स्याबास भन्न चाहन्छु, जे भए पनि भूमिपुत्र के माझ किराँतमा जन्मिएको एउटा असल व्यक्ति मेयर, उहाँको हृदयभरि दया छ। उहाँले भन्नुभएको थियो, गरिबको ओठबाट खुसीको गुलाब लुटेर मलाई कुनै समृद्धि र विकास ल्याउनु छैन। त्यसलाई भनिन्छ समाजवादी मोडल। जनतालाई इम्पावर गर्ने कुरालाई जोड दिनुपर्छ। जहिले पनि देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहँदाखेरि गरिब केन्द्रित कार्यक्रम नीतिहरू तपाईँले अगाडि बढाउनु भयो भने तपाईँलाई जनताले आशीर्वाद दिन्छन्। हर्क साम्पाङलाई स्याबास दिएका छन्, आशीर्वाद दिएका छन्। तर हजारौँ हजार सडकबाट लखैटिएका गरिब गुरुवाको आँसुले पोल्छ बालेनजी, आँसुको श्राप लाग्छ। तपाईँले यो कुरा ख्याल गर्नुहोला, किनभने आज धेरै मान्छे डिप्रेसनमा पुगेका छन्, धेरै मान्छे आत्महत्याको डिलमा पुगेका छन्। तपाईँले देखिरहनु भएको छ कतिपयको काठमाडौँमा ठुला ठुला घरहरू भत्काएको देख्नुहुन्छ। त्यो घरभित्रको पीडा तपाईँलाई थाहा छ। त्यो घरबाट त्यो एउटा घर जम्मा सम्पत्तिको नाउँमा, त्यहाँ 3 जना मृगौला रोगी बस्थे, 1 जना मुटु रोगी बस्थ्यो, 12 जनाको परिवार त्यो घरले धानेको थियो। अरू कुनै स्रोत थिएन, आम्दानीको स्रोत थिएन। ड्याङ्ग गएर महानगरले नक्सा यो हो है भनेर देखाउँदा देखाउँदा ड्याङ्की ड्याङ भत्काइदिएको छ। यतिसम्म हिपोक्रेसी भएको छ। म मिडियाकर्मी साथीहरूलाई पनि नक्कली फेक काम नगर्नको निम्ति भन्छु, यही अनामनगर हो, मेरै आँखा अगाडिबाट एउटा गाडीमा उठाएर लगिएको एकजना नक्कली मान्छेलाई भत्काइरहेको घर अगाडि उभ्याएर उनीहरूले, मैले त पछि त्यो मान्छे चिनी, मेरो घर भत्किया छ, म त खुसी नै छु भन्यो। भएछ के भने त्यो घरको डेरामा बस्दो रहेछ ऊ। याद गर्नु होला, यस्ता फेक कुरा गर्ने। अनि त्यसपछि बर्खायाममा कुलेसो कुलो पनि त बग्छ, टुकुजा भनेको त एउटा खोल्सो हो। अनि बर्खायाममा खोल्सो त्यो बगेको देखेर ल हेर्नुहोस् यहाँ खोलो बग्यो भनेर एउटा लामो घाँटी भएको पत्रकार उफ्रिँदै थिए।
फोटोकपी मेसिन चलाउँदा चलाउँदै पत्रकारिताको सोख भएर आएका महानुभाव, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले पत्रकारिता कति पढ्नु भएको छ? तपाईँले न्यूनतम इथिक्स बुझ्नुपर्छ। पत्रकारिता भनेको सेलिब्रेटी स्टारडमको रफू चक्कर मात्रै होइन। तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, अहिले गएर अब हिउँद लाग्यो, तपाईँ के त्यो खोलो देखाउन सक्नुहुन्छ मलाई? अहिले खिचेर देखाउनुहोस् त फुटेज। त्यसकारण मान्छेलाई भ्रमित पार्ने, नक्कली कुराहरू गर्ने अनि त्यसपछि सेटिङमा स्क्रिप्टेड भिडियोहरू बनाउनेले पनि यहाँ समस्या खडा गरेका छन् र बालेनलाई I am the state भन्ने रुई जस्तो बनाइदिएका छन्। आलोचनाभन्दा माथि, एबभ the constitution, संविधानभन्दा माथि, कानुनभन्दा माथि उनले स्टे अर्डर च्याचुत पारेका छन्। बालेनजी, तपाईँ भत्काउनुहुन्छ, ठिक छ, अवैध संरचना भत्काउने कुरामा मेरो पनि सहमति छ, तर तपाईँले चौधरीको त्यो सरकारी जमिन कब्जा गरेको त्यो ठुलो बिल्डिङमा एक्सन गर्न सक्नुभयो अनि इन्डियन भारतीय दूतावाससँग सालनाल जोडिएको एउटा धन्दा सेठ पूर्व प्रदेश प्रमुखको घरमा तपाईँले एक्सन गर्न सक्नुभयो? सक्नु भएन। अहिले पनि दूतावासले अतिक्रमण गरेको जमिन त्यो खाली गर्न तपाईँ सक्नुहुन्छ। छाया सेन्टरमाथि तपाईँ एक्सन गर्न सक्नुहुन्छ। तपाईँले एक्सन गर्ने भनेको गरिब निमुखा अनि त्यसपछि मध्यमवर्गीय मान्छे जसको पहुँच छैन, कानुन छैन, त्यहाँमाथि हो। ठिक छ, हामी पनि के भन्छौँ भने सडक क्लियर गरौँ तर विकल्प दिउँ। हामी के भन्छौँ भने भत्काउनु मात्रै विकल्प होइन। सरकारी जमिनमा बनेको घरलाई पनि तपाईँले भत्काइहाल्नु पर्दैन के, त्यसमा सरकारी कार्यालय राखे पनि हुन्छ। कसैले जस्तो पैसै खनखन गनेर त्यो जमिन वा घर किनेको छ भने त्यसलाई मुआब्जा दिने, ल भाइ यो त सरकारी जमिन हो, यहाँ बस्न अलिकति हुँदैन भनेर उसलाई मुआब्जा दिने। म अलिकति स्विङ गरेँ होला, विषयवस्तुभन्दा अलिकति टाढा जान खोजेँ, तैपनि म केन्द्रीकृत गरेर के भन्न चाहन्छु भने सर्मिला तामाङ बहिनी एउटा प्रतिनिधि पात्र हुनुहुन्छ र यहाँनिर महानगरपालिकाले बोर्डर लाइन क्रस गरेको छ र उहाँहरूले मानवता रत्ती भर देखाउनु भएको छैन। हर्क साम्पाङले 50,000 दिनुभयो नि त, 50,000 हर्क साम्पाङले दिनुभयो नि त, उहाँलाई स्याबास भन्छु, क्या बात भन्छु।
सर, तपाईँको कुरा मैले अलिकति काट्न खोजेँ। महानगरले सबैलाई यसरी छोड्न थाल्यो भने त महानगरको काम कसरी हुन्छ पनि भन्नुभएको छ उहाँहरूले है। उहाँहरूको इन्टरभ्यू हेऱ्यो भने चाहिँ सबैलाई दया माया देखाउन सकिन्न पनि भन्नुभएको छ। के भन्न चाहन्छ यो विषयमा चाहिँ?
अब एउटा कुरा म भन्छु, हृदयमा दया माया करुणा नभएका मर्सिलेस मानिसहरू, दयाहीन हृदयहीन मानिसहरूले महानगर चलाउने हो त? मानवताको सुनवाई गर्नु पर्दैन, गरिब दुखीको पक्षमा जानु पर्दैन। म सुन्दैछु अब जति पनि महानगरभित्रका सुकुम्बासी बस्तीहरू छ त्यसमा डोजर चलाउने रे। यो भयो भने के हुन्छ? विकल्प छ। यो गद्दार सरकार, यो लेन्डुपे विदेशी दलाल, महँगी, भ्रष्टाचार, गरिबी, आतङ्क बढाइरहेको यो सरकार, कालोबजारीको एक नम्बर माफिया भएको यो सरकार, विदेशी दलाल सरकारले गरिबको उद्धार गर्छ, हित गर्छ भन्नु र खिर्राको बोटमा जाइफल फल्छ भन्नु एकै हो।
हजुर
मैले तपाईँलाई स्पष्ट रूपमा भनिहालौँ, बालेनजीको विकास सम्बन्धी एउटा डेभलपमेन्ट एप्रोच नै नवउदारवादी छ, नियो लिबरलिजममा आधारित छ। त्यो भनेको के भने चिल्लो सडक बनाए, ठुला ठुला बिल्डिङ बनाए, त्यसैलाई विकास भन्नुपर्छ भन्ने छ। त्यो इन्टरप्रिटेसन रङ हो, किनभने हामीले भनिरहेका छौँ समृद्धि सहितको विकास भनेको गरिबहरूलाई गरिबी उन्मूलन गरेर उनीहरूलाई बिलो अफ पोभर्टी लेभलबाट उद्धार गरेर उनीहरूलाई पर क्यापिटा इन्कम बढाइदिएर, प्रति व्यक्ति आय बढाएर उनीहरूलाई राम्रो एजुकेसन दिनुहोस् न, राम्रो हेल्थ केयर गर्नुहोस्, निःशुल्क पढाउनुहोस्। अहिले काठमाडौँमा कुनै पनि ठाउँमा पानी माग्न साथ मिनरल वाटर दिने बित्तिकै कारवाही गर्नुहोस् र महानगरपालिकाको तर्फबाट बजेटलाई म्याक्सिमम सदुपयोग गरेर 200-300 वटा सार्वजनिक टोयलेट जहाँ निःशुल्क रूपमा उनीहरूले दिशा पिसाब गर्न पाउन्, त्यस्तो गर्नुपर्ने बेलामा अब काम कुरो एकातिर, कुम्रो बोकी ठिमीतिर सस्तो लोकप्रियताको पछाडि भागदौड गर्नु हुँदैन हो। अवैध संरचना हटाउनु पर्छ। साँच्चै नै नगरपालिकाभित्रका सार्वजनिक सम्पत्ति कब्जा गरेको छ भने, महानगरभित्रको जग्गा कब्जा गरेको छ भने, त्यस्तो साँच्चै सरकारी पावरको दुरुपयोग गरेर सार्वजनिक सम्पत्ति हडपेको छ भने त्यो ठाउँ खाली गर्नुपर्छ। कतिपयले के भन्न थाले थाहा छ, बालेनजीको घरको नक्सा पनि हामीलाई चाहियो। अब भन्न थाले हामी त्यस्तै पऱ्यो भने पब्लिक डोजर लान बेर लाउँदैनौँ। त्यो किन भनिरहेका छन् भने म पुण्य गौतम, मेरो महानगरभित्र घर पर्दैन, म आफ्नो घरको नक्सा सबै सार्वजनिक गर्न तयार छु। बालेनजी तपाईँले पनि गरिदिनुहोस् त। कतिपयले बेनिफिट अफ डाउट दिएका छन्, सिकारी खुदिया सिकार हो गया भने जस्तो उहाँको पनि कहीँ न कहीँ केही गडबडी छ कि घरको नक्सामा भनेर पनि भनिरहेका छन्। त्यस्तो होइन भनेर प्रमाणित गर्नुपर्ने काम तपाईँको हो। यदि तपाईँकै घर नक्साको मापदण्डभन्दा अलिकति विपरीत छ भने त्यसको परिणाम के आउला? अनि अर्को कुरो, उहाँको स्टार एकदम उहाँलाई अगाडि बढाउने उहाँको स्टार प्रचारक एकजना सचिवज्यूले स्पष्ट रूपमा बालेनमाथि अट्याक हुन सक्छ भनेर भन्नुभएको छ। अट्याक भनेको कुनै सुनियोजित विदेशी तत्त्वले होइन, उहाँलाई गरिब निमुखा जसको रोजीरोटी छिनिएको छ, एकजना मान्छेले मलाई बिहानै फोन गर्नुभयो, भन्नुभयो म त आफू पनि सिद्धिन्छु, उसलाई पनि सिद्ध्याइदिन्छु। उसलाई भनेको बालेनजीलाई। मैले भने किन यस्तो आत्मघाती निर्णय नलिनुहोस्। उनले भने मेरो विकल्पै सिद्धियो, मसँग अब घर पनि छैन, इज्जत पनि छैन, सबैले छिछि दूर दूर गर्छन्, दसैँको बेलामा मेरो घर भत्कियो, जबकि बकैदा मेरो जिन्दगीभरिको कमाई खनाएर जग्गा बेचेर किनेको त्यो घर आज छैन, म घरको न घाटको भएँ, ओल्लो तिर्न पल्लो घाटको भएँ, अब म किन बाँच्नु? यस्तो डिप्रेसन र फ्रस्ट्रेसन छ। अब नक्सैको कुरा गर्ने हो भने त यो असन इन्द्रचोक साइडमा 80% घरको नक्सा जसरी पास भएको छ अथवा कतिको नक्सै छैन, त्यो मापदण्ड विपरीत बनाइएका 80% घर भत्किन्छन्। तपाईँ के गर्नुहुन्छ? नारायण राजदरबारमाथि एक्सन गर्नुपर्ने हुन्छ। सक्नुहुन्छ बालेनजीले? दूतावासमाथि डोजर चलाउन सक्नुहुन्छ? अतिक्रमित संरचना छ नि त त्यहाँ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, उहाँले पेलपाल झेलझाल ठेलठाल गर्ने भने त उहाँको पुलिसले उहाँको संरचना भनेको यही गरिब निमुखा बोल्न नसक्ने होचो अर्गेलो जो होचो उसैको मुखमा घोचो रहेछ। म उहाँलाई सुझाव दिन चाहन्छु, तपाईँले शिक्षा स्वास्थ्य सुरक्षामा ध्यान दिनुहोस्। तपाईँले 1 किलो माछा दिने सिद्धान्त होइन, एउटा बल्छी वा जाल दिने सिद्धान्तलाई कार्यान्वयन गर्नुहोस्, त्यसलाई इम्प्लिकेट गर्नुहोस्। किनभने तपाईँले माछा दिनुभयो भने एकैछिनमा खाएर भोलिपल्ट उनीहरूलाई तुरन्त चाहिन्छ। जब जाल दिनुहुन्छ भने उनीहरू माछा मार्न सक्छन्, बल्छी दिनुभयो भने माछा मार्न सक्छन्। मैले भन्न खोजेको कुरा के भने बालेनजी, गरिब दुखी रोगी दरिद्र नारायणहरूको सेवा गर्नुहोस्, आशिष मिल्छ, आशीर्वाद मिल्छ। आज पुण्य गौतमलाई कतिपयले गाली गर्नुहुन्छ, तर उहाँहरूले कहिले पनि श्राप दिनुहुन्न, किनभने मैले कसैको पनि आँसु बगाएको छैन। गरिबहरूको त्यो नुनिलो रगत मिसिएको आँसुले अवश्य पनि पोल्छ। सर्मिला तामाङहरूको आँसुमा श्राप छ। बालेनजी, तपाईँलाई त्यो आँसुले पोल्छ। कृपया छिटोभन्दा छिटो तपाईँ आशीर्वाद लिने काममा हर्कजी जस्तै अगाडि बढ्नुहोस्। र म भन्छु, गरिब दुखीहरूको लुटिएको खुसी फिर्ता गर्ने, उनीहरूको ओठमा हाँसोको गुलाब फक्राउने काम पो काम हो त। एक बारको जुनीमा गरिबहरूको सेवा गर्ने एउटा दुर्लभ अवसर तपाईँलाई प्राप्त भएको छ। धनीहरूको लागि त राज्य छ, विदेश छ। अनि बालेनजी युएस एम्बेसी युथ काउन्सिलको मेम्बर हुनुहुन्छ, मलाई थाहा छ, अमेरिकन दूतावासको पहिला युएस एम्बेसी युथ काउन्सिलको। तर तपाईँका केही दायित्वहरू छन्, जिम्मेवारीहरू छन्। सस्तो लोकप्रियताको पछाडि भागदौड लगाउने भन्दा पनि वास्तविक रूपमा सुशासन, विकास र समृद्धि ल्याउने काममा अगाडि बढ्नु सदैव मेरो साथ हुन्छ। र सुकुम्बासी बस्तीमा खबरदार डोजर नचलाउनु होला। तपाईँको डोजर यदि सुकुम्बासी बस्तीमा गयो भने मेरो छाती कुल्चिएर जानुपर्ने हुन्छ पुण्य गौतमको। म अहिले चेतावनी दिन चाहन्छु, सुमन सायमीलाई यहाँ गाली गरेका छन्। सुमन सायमीको अभियान ठिक छ, उनले महानगरलाई सुरक्षित बनाउनुपर्छ, हाम्रो कल्चर, हाम्रो हेरिटेजको रक्षा गर्नुपर्छ भनेर आवाज बुलन्द गरिरहनु भएको छ। र प्रष्ट कुरा के भने विकल्प दिनुपर्छ। हो, फुटपाथबाट मान्छे हटाउनुपर्छ, सडक क्लियर गर्नुपर्छ। तर केशव स्थापितले हिजो विकल्प दिएका थिए नि, यहाँ फलान ठाउँमा व्यापार गर्नु, ढिस्काना ठाउँमा कतिपय
टाइम टेबल थियो।
अतिक्रमित भूभागहरू उनले घरहरू भत्काएका थिए, के गरेका थिए, तर मुआब्जा दिएका थिए। हो, साँच्चै नै सरकारी जमिन सम्पत्ति हडप्नेहरूलाई चाहिँ गुटुटु खेद्ने हो, भ्याकुर लखटे जस्तो। तर वास्तविक भोका, रोगी, अपाङ्ग, असहाय अथवा एक हिसाबले भन्ने हो भने आफ्नो पैसा खर्च गरेर जसले घर बनाएका छन्, जग्गा किनेका छन्, त्यो इभन नबुझेर सार्वजनिकै छ भने पनि उनीहरूलाई मुआब्जा दिएर अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्छ।
हजुर सर, हजुरको सल्लाह सुझाव विचारको लागि धेरै धेरै धन्यवाद। हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ त शर्मिलाजीलाई चाहिँ अन्तिममा?
म सर्मिला बहिनी, म तपाईँलाई छिटोभन्दा छिटो भेट्न आउँदैछु। मेरो अहिले खल्ती खलास भयो, आशय बुझिहाल्नुभयो, मसँग पैसा छैन। तपाईँ कहाँ आउँदाखेरि चेलीबेटी हो, यसो दान दक्षिणा लिएर आउँछु म। म पनि गच्छे अनुसार सकेको सहयोग गर्छु। म जहिले पनि गरिब दुखीलाई सहयोग गरेर लाखौँ रुपियाँ आफ्नो सहयोग गरेर अगाडि बढेको मान्छे हो। तपाईँलाई म शुभकामना दिन्छु तिहारको, र बालेनजीलाई पनि भगवान्ले सद्बुद्धि दिउन्, म यही शुभकामना दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। र अर्को कुरो के छ भने महानगरपालिकाले राम्रो राम्रो गतिलो काम गराउने, त्यसको तारिफ गर्न पनि म पछाडि पर्दिनँ।
हजुर सर, समयको लागि धेरै धेरै धन्यवाद सर।
ल, तपाईँको मिडिया र तपाईँलाई पनि व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद। Thank you.